शाउलको अभिषेक चाहिँ के भयो? खत्तम भएर गयो। यदि त्यहाँ हेऱ्यो भने शाउलको उसलाई चाहिँ आत्माले पनि छोडेर गयो। किन? आज्ञाकारी भएन, परमेश्वरको डरमा हिँडेन, परमेश्वरको निर्देशनमा हिँडेन। यसै कारण चाहिँ के गर्यो? त्यो आत्माले छोडेर गयो। अनि पछि गएर के हो? दुष्ट आत्माहरू पो त्यसलाई चाहिँ चलाउन सुरु गर्यो। त्यसै कारण परमेश्वरको अभिषेक भन्ने चिज त्यस्तो चिज हो, जुन दिन तपाईँ र मलाई प्रभुलाई हामीले ग्रहण गऱ्यौँ, उहाँले जब छाप मारिदिनुभयो, त्यो पहिलो सुसन्देश समाचारबाट तपाईँ र मैले पाएको जो छाप छ, त्यो चाहिँ एउटा परमेश्वरले गर्नुभएको अभिषेक, जसले तपाईँ र मलाई चाहिँ त्यसलाई चाहिँ हामीले मान्दै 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 गयो भने के हुन्छ? त्यसले के गर्दै जान्छ भने तपाईँ र मलाई चाहिँ क्रियाशील बनाउँदै बनाउँदै जान्छ है, नबुझेको कुराहरू बुझाउँदै जान्छ है। हामी त तत्काल उतिखेर बुझ्न सक्दैन, तर हामी रहिरह्यो र परमेश्वरको डरमा जिरह्यो भने के हुन्छ? त्यो कुराहरू हुँदै जान्छ। यसैले गर्दाखेरि चाहिँ समय त धेरै भयो होला है। ए मैले त ल म राख्छु, किनभने आउनुहोस् त, यो यूहन्नाको किताब, ए पहिलो, म त अतालिरहन्छु क्या हो। ल आउनुहोस् त यहाँ पहिलो यूहन्नाको पत्रीमा त्यहाँ गएर राख्नु हो, किनभने यहाँ उस छ। अब यतिमा राख्छौँ। यो हामीले 1:20लाई पढेर हामी राख्छौँ, किनभने अभिषेकको कुराहरू चाहिँ मलाई चाहिँ पहिला कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ के हो त अभिषेक भनेर चाहिँ गर्दाखेरि मलाई यसो उता खोज्दाखेरि अनि मलाई चाहिँ यति भयो। यसको अभिषेकको विषय त धेरै कुराहरू छ, अझै पनि यतातिर भाँडा बर्तनहरूलाई नै अभिषेक गरेको छ, पशुहरूलाई नै अभिषेक गरेको छ, धेरै कुराहरू रहेछ। तर मैले चाहिँ बुझेको जानेको यति जति ममा ज्ञान भयो त्यही कुराहरू मैले बताएको है। यसै कारण मेरो चाहिँ ऊ चाहिँ के हो त भन्दाखेरि चाहिँ यो प्रभुको उसले चाहिँ हामीलाई चाहिँ के गर्छ, एउटा जान्ने बनाउँछ। यदि हामी यो परमेश्वरको अभिषेकलाई तपाईँ र मैले चाहिँ के गरेछौँ, समातिर राख्यौँ भने हामी अतालिनु हुँदैन है। हामी अतालिने होइन, हामी धीरजसँग यसलाई चाहिँ पक्रिबस्यौँ भने समय आउँछ, प्रभुले सिकाउँदै लानुहुनेछ कति कुराहरू। यो 20लाई पढिदिनुहोस् अनि म राख्छु।
तर तिमीहरूले उस पवित्र जनबाट अभिषेक पाएका छौ र सबै कुराहरू जान्दछौ।
है, अभिषेक पाएपछि त्यो कुराहरू जान्ने कुराहरू। यदि तपाईँ र ममा कति उहरू हुन्छ अनि बुझ्न सक्दैन भने हामी चाहिँ के गर्नुपर्छ? प्रभुलाई मागिरहनुपर्छ, भनिरहनुपर्छ है। यसैले गर्दा कति कुराहरू बोल्नमा त्रुटि भयो, प्रभुले क्षमा दिनेको हुन्। र कति गर्दै जाँदाखेरि भुल गल्ती त हुन्छ नै, किन भन्दा धेरै बोल्ने मान्छेहरू, किन भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामीले यसलाई शैतानलाई पनि दिइरहेको हुन्छ होइन। किनभने भजन सङ्ग्रहको किताब कतिमा अरे 50:19मा हो, तैँले चाहिँ आफ्नो मुख चाहिँ शत्रुलाई दिन्छस् अनि अहिले आफूलाई धिक्कार छ भन्छ क्या। मैले यो मुखलाई चाहिँ शत्रुलाई दिएँ भने चाहिँ यो मुखले के के गर्छ भन्छ, यो मुखले चाहिँ के के गर्छ। त्यसै कारणले चाहिँ अनि हामीले यो मुखलाई चाहिँ शत्रुलाई दिनु हुँदैन है। त्यसले गर्दाखेरि कति कुराहरू हामी बोल्दै जाने क्रममा भुल मिस्टेक हुन्छ, प्रभुले पनि क्षमा दिन्छ हो।